मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
कुलमान घिसिङलाई हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
नालायक सरकार मुर्दाबाद, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद। नालायक ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे।
ओलि तेरो पाराले दुःख पाए साराले, ओलि तेरो पाराले
दुःख पाए साराले।
अयोग्य व्यक्तिहरू, नालायक व्यक्तिहरूले यो देश चलाइरहेको छ। योग्य व्यक्तिहरूलाई राख्ने कुनै उनीहरूको योजना छैन। जोजोलपा नमस्कार। आज हामीले चाहिँ हिजो मात्र एउटा निर्णय गरेर आज यहाँ खबरदारी सभा गर्ने निर्णय गरेका थियौँ र आज हामी कुलमानलाई हटाउन खोजेको विरुद्धमा आज हामी यहाँ खबरदारी सभा गर्दैछौँ। आज एकचोटि पुनः हामी जसले जसले त्यो देशलाई माया गर्छ ती माया गर्ने व्यक्तिहरू एकसाथ हुनु, एकजुट हुनु जरुरी भएको छ। किनभनेदेखि देशलाई माया गर्ने, देशलाई राम्रो गर्न खोज्ने कुलमानलाई यो सरकारले हटाउन खोजेको छ। तपाईँ हामी सबैलाई थाहा छ, हामीले 18-20 घन्टाको लोड सेडिङ हामीले बेहोरेका थियौँ र कुलमान आइसकेपछि यो सबै लोड सेडिङ हटाएको मात्रै होइन, हाम्रो देश सियो पनि बनाउन नसकेको देशलाई चाहिँ कुलमानले भारतमा बिजुली निर्यात समेत गर्नुभयो। अहिले भर्खरै उहाँले चाहिँ बङ्गलादेशमा शुद्ध बिजुली बेच्ने योजना बनाइराख्नु भएको छ। यस्तो परिस्थितिमा यस्तो लायक व्यक्तिलाई हटाउन खोज्ने सरकार हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको छ योग्य व्यक्तिहरू चाहिएको छ। योग्य व्यक्तिहरूले मात्र यो देश सञ्चालन गर्न सकेको खण्डमा पक्कै यो देश बन्छ। तर विडम्बनाको कुरो, अयोग्य व्यक्तिहरू, नालायक व्यक्तिहरूले यो देश चलाइरहेको छ। योग्य व्यक्तिहरूलाई राख्ने कुनै उनीहरूको योजना छैन। हामीले यसो हेर्दाखेरि खोइ योजना खोइ, शिक्षाको योजना खोइ, स्वास्थ्यको योजना खोइ, पर्यटनको योजना खोइ, तर कुलमानले कमसेकम विद्युतको योजना त ल्यायो नि। विद्युतको योजना ल्याएर उनले राष्ट्रलाई समृद्धिको बाटोतर्फ त लगे नि। हामीले यस्ता व्यक्ति, यस्ता महान व्यक्तिलाई चाहिँ हटाउन खोजेर, सरकारले यस्ता महान व्यक्तिलाई हटाउन खोजेर एउटा नालायकीपन देखाएको छ। यो नालायकीपनमा हामीले विरोधको सभा आज गर्दैछौँ। आज हाम्रो देशले दैनिक 1800 व्यक्तिहरू निर्यात गर्दैछौँ। निर्यात अर्को केही गर्न सकेका छैन। 1800 व्यक्तिहरू निर्यात गर्दैछौँ र हाम्रा सहरहरू, हाम्रा गाउँहरू सबै खाली हुँदैछ। यो देशको भविष्य के हुने हो, कस्तो हुने हो, सबै अन्धकारमा ढकिलिने हो कि भन्ने अहिलेको चाहिँ अवस्था सिर्जना भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आज यो खबरदारी सभा मात्रै हो, उहाँलाई पटक पटक स्पष्टीकरण सोधेर हटाउने योजना बनाएको कारणले गर्दाखेरि हामीले यो खबरदारी सभा गर्नु परेको हो र उहाँलाई हटाएको खण्डमा हामी योभन्दा चर्को, योभन्दा ठुलो आन्दोलन गर्ने घोषणा गर्दै मैले धेरै कुरा नराखिकन मैले आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद, अभिवादन।
धन्यवाद रामेश्वर दाई। र हामीले यो खबरदारी सभा निकै नै शान्तिपूर्ण रूपमा अगाडि बढाउने प्रतिबद्धता जनाएका छौँ, शान्तिपूर्ण रूपमा बढाउँदैछौँ, तर सरकारबाट यसलाई कमजोरी चाहिँ नठानियोस्। सूर्य तण्डुकारज्यूलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गरेँ।
नमस्कार, जोजोलोपा। सबभन्दा खुसीको कुरा चाहिँ के हो भने कुलमान हटाउनु भन्दाखेरि पनि कुलमान हटाउने सम्बन्धमा यहाँ यति पत्रकार साथीहरू उपस्थिति हुनुभयो। यसको मतलब नै हामीले के बुझ्नुपर्छ भने कुलमानको समर्थनमा हामी यति छौँ, यति जनता हामी कुलमानको समर्थनमा छौँ भन्ने कुरा बुझियो। अर्को कुरा हुन त पहिला पनि भनिसकेको छ, हामी 18-20 घन्टासम्म लोड सेडिङ हुँदा हामी हाम्रो उद्योग धन्दाहरू कता कता पुगे, के के भए, त्यसमा पनि कुलमान घिसिङ आउने बित्तिकै यी समस्याहरू सबै हटेर लोड सेडिङ मात्र हटेको होइन कि हामी घाटामा गइरहेको विद्युत प्राधिकरण नाफामा समेत पुग्यौँ। यो भनेको हामीले के बुझ्नुपर्छ भने कुलमान एकजना प्राविधिक, त्यसमा पनि विद्युतको जो मान्छे जुन सम्बन्धमा विज्ञ हुनुहुन्छ उहाँलाई त्यही सम्बन्धको काम दियो भने हामी सफल हुन्छौँ, जहाँ पनि जे पनि। जहिले पनि हामीले यो कुरा के बुझ्नुपर्छ भने सम्बन्धित मान्छे भयो भने त्यहाँ कहाँ के कमजोरी, कहाँ लुपहोल छ त्यो सबै थाहा हुन्छ। उहाँकै पालामा हामीले पनि सुन्यौँ पनि, समाचारमा पनि आएको कुराहरू हो। कति लु भोल्टहरू, कति विद्युत चुहावट भइरहेको कुराहरू उहाँको पालामा के भयो, सबै सचिएर गयो। किन सचिएर गयो भने अरूलाई थाहा नै हुँदैन। उहाँ त्यही मान्छे, त्यहीँ विज्ञ, त्यहीँ धेरै समयसम्म त्यहीँ काम गरेको हुनाले उहाँको पालामा उहाँ नै यो विद्युतमा सक्षम भएको कुरा यो एउटा पनि हो, हामी सबैले बुझ्नुपर्ने। अर्को कुरा के हो भने यो उहाँलाई स्पष्टीकरण 24 घन्टा स्पष्टीकरण दिएर सायद यो नेपाली जनतालाई परीक्षण गरेको हो कि, किनभने उहाँको कार्य अवधि बाँकी हुँदा हुँदै तुरुन्तै उहाँले हटाउनु पर्ने विशेष कारण के होला, यो सरकारले पनि बुझ्नुपर्छ, जनताले त बुझेकै छ। किनभने कार्य अवधि हुँदा हुँदा पनि हटाउनु भनेको त्यो मान्छेले कि धेरै बदमासी गरेको हुनु पर्यो, कि उहाँले भ्रष्टाचारै गरेको हुनु पर्यो, नत्र यसरी चाहिँ विधिको शासनमा यो नियम विपरीत यसरी हटाउनु चाहिँ पाइँदैन। त्यसकारण यो सरकारले हामी नेपाली जनताहरूलाई यो परीक्षण गरेको हो कि कति जनता उहाँको पक्षमा छ भनेर हेर्न खोजेको हो कि, त्यसकारण यी सबै कुराहरू हामीले मनन पनि गर्नुपर्छ। अब यस्तै कुरा अर्को एउटा राजरामजीले भन्नुभयो, हामीलाई अर्को उपत्यकावासीलाई परीक्षण गरेको कुरा एउटा मलाई त्यो पनि भन्न मन लाग्यो। यो बागमती करिडोर अथवा खोला नालामा विभिन्न 20 मिटर कहीँ 3 मिटरदेखि 20 मिटरसम्म कायम भएकोमा फेरि सबैतिर थप 20 मिटर यो मापदण्ड राखेपछि के भयो भने उपत्यकावासी जनताहरू चाहिँ सबै सुकुम्बासी नै हुने भयो। जस्तै टुकुचादेखि विष्णुमतीदेखि यो मनोहरादेखि बागमतीदेखि र विभिन्न राजकुलोसम्ममा पनि जहाँ मापदण्ड नभएको छ त्यहाँ पनि 20 मिटर राखिसकेपछि यहाँ चाहिँ के भने खैला बैला उत्पन्न गर्ने, सबै सोझा साझा जनताहरूलाई यताउति उनीहरूलाई अर्कोतिर बाइपास गरिदिने अनि आफूहरूले चाहिँ राम्रोसँग सञ्चालन गर्ने हो कि। त्यसैले यी सबै कुराहरू हामी सबैले मनन गरौँ। सबै जनताहरू अहिले पहिला जस्तो छैन, सबै जनताहरूले सक्षम र सबैले बुझ्ने पनि भइसकेको छ। त्यसकारण आजको यो परिस्थितिमा हामीले के बुझ्न सक्छौँ भने सबभन्दा हामीले यो नेपाली जनताहरूलाई कुलमान जस्तो विज्ञ हो, उहाँ त यो विद्युतमा विज्ञ नै हुनुहुन्छ, उहाँ विज्ञलाई हटाएर अर्को कुनै उहाँभन्दा कोही विज्ञ छ भने त हाम्रो भन्नु केही छैन। उहाँ अरू विज्ञ भए तापनि तर उहाँको कार्य अवधिसम्म चाहिँ उहाँले राख्नुपर्ने हो। त्यसकारण यी सबै कुराहरू चाहिँ हामीलाई नै अन्यलमा पारेर हामीलाई विस्थापित।
केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
ऊर्जा मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
कुलमान घिसिङलाई हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले
दुःख पाए साराले, दुःख पाए साराले।
केपी तेरो पाराले, भ्रष्ट सरकार मुर्दाबाद, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद।
मुर्दाबाद, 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 मुर्दाबाद।
कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई प्राधिकरणबाट निकाल्ने मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
कुलमान घिसिङलाई पदबाट उन्मुक्त हटाउन खोज्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद, ओलि तेरो पाराले
मुर्दाबाद, मुर्दाबाद। दुःख पाए साराले, दुःख पाए साराले, दुःख पाए साराले।
ओलि तेरो पाराले, ओलि तेरो पाराले, ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
देशलाई अन्धकारमा धकेल्ने सरकार।
मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन खोज्ने सरकार मुर्दाबाद।
मुर्दाबाद।
नालायक ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे। नेपाली जनताको एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन, विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। कुलमान घिसिङलाई हटाउने भ्रष्ट सरकार मुर्दाबाद, कुलमान घिसिङलाई हटाउन खोज्ने भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ। नेपाली।